भाइ नमस्कार, हामी आज छौँ मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका अन्तर्गत कागबेनीमा। तपाईँहरूले यहाँ चाहिँ हिउँ परेको देख्न सक्नुहुनेछ। आज धेरै पछाडि हिउँ पर्दाखेरि यहाँको चाहिँ मुस्ताङवासीहरू निकै नै हर्षित छन्, किन भन्दा पछिल्लो समय चाहिँ यो ग्लोबल वार्मिङको कारणले गर्दा मुस्ताङमा हिउँ पर्न सकिरहेको थिएन। तर आज ढिलै भए पनि हिउँ परेको छ। हिउँको सेताम्य लह तपाईँले देख्न सक्नुहुनेछ। हिजो राति करिब 9:45 बजेबाट हिउँ पर्न सुरु भएको थियो र यो हिउँ अब आज पनि पर्ने सम्भावना रहेको छ। हामी चाहिँ अहिले छौँ यो कागबेनी भन्ने ठाउँबाट मैले तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ कागबेनीको गुम्बा, त्यस पछाडि गएर त्यो गुम्बाको पछाडिपट्टिको डाँडो, त्यसको तलबाट छुसाङ जाने बाटो। त्यसै गरी तपाईँहरू मुक्तिनाथ जाने बाटोमा कागबेनीमा रहेको सेल्फी टावर तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ पनि बाक्लो हिउँ रहेको छ। यदि तपाईँहरू पनि मुस्ताङको हिउँसँग खेल्नको लागि आउन सक्नुहुनेछ मुस्ताङमा। मुस्ताङको यो सेताम्य हिउँले तपाईँहरूलाई स्वागत गर्नको लागि बसिरहेको छ। यो निकै नै रमाइलो क्षण। अवश्य पनि मेरो पनि यो हिउँमा खेल्ने अनुभव पहिलो अनुभव लिँदैछु म मुस्ताङमा बसेर काम गर्ने क्रममा। आज चाहिँ यसरी हिउँमा खेल्न पाउँदा म आफूलाई पनि एकदमै खुसी लागेको छ, गर्व महसुस गरिरहेको छु। तपाईँ पनि हिउँ खेल्न यदि मन छ भने, तपाईँ साँच्चै नै हिउँसित खेल्न एक्साइटेड हुनुहुन्छ भने आउनुहोस्, मुस्ताङ आउनुहोस्, कागबेनी आउनुहोस्। यस्तो यो रमाइलो क्षण यो फेरि फेरि पाइँदैन। यो भनेको तपाईँ हाम्रो लागि भनेको एकदमै अविस्मरणीय क्षण। यो एउटा नेपाल पर्यटकीय हिसाबले, प्राकृतिक हिसाबले एकदमै अनुपम रहेको छ। हामीले देख्न सक्छौँ यो हिउँले गर्दा। I am really excited. Wow. अब हामी तपाईँलाई अहिले एकछिन पछाडि चाहिँ तपाईँलाई माथि मुक्तिनाथतिर पनि लिएर जानेछौँ। लाइभ हेर्दै गर्नुहोला। आज मुस्ताङको माहौल निकै नै रमाइलो रहेको छ।